नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि 3 जनाको नाम सिफारिस। नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको छ। 4 जना उम्मेद्वार छनौट गरेर छलफल गरेको समितिले 3 जनाको नाम अर्थ मन्त्रालयमा सिफारिस गरेको हो। जेठ 8 गते समितिले उम्मेद्वारहरूसँग अर्थ मन्त्रालयमा छलफल गरेको थियो। संक्षिप्त सूचीको मन्त्रालय स्रोतका अनुसार विनयदेव आचार्य, मुकुन्द कुमार श्रेष्ठ र डाक्टर गोपाल प्रसाद भट्टको नाम अध्यक्षका लागि सिफारिस गरिएको छ। आचार्य बोर्डकै कार्यकारी निर्देशक हुन्। छेत्री र भट्ट दुवै नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक रहेका छन्। प्रधानमन्त्री बालेन शाहले सोमबार 3:30 बजे मन्त्री परिषद बैठक बोलाएका छन्। सम्भवतः त्यही बैठकले सिफारिसमा परेका 3 जना मध्येबाट एकजनालाई धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त गर्ने तयारी गरेको छ। बोर्ड अध्यक्ष नियुक्तका लागि नाम सिफारिस गर्न धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7 को उपदफा 3 अनुसार समिति गठन गरेको थियो। समितिले वैशाख 15मा इच्छुक व्यक्तिको विवरण माग गरेको थियो। तोकिएको म्यादभित्र 47 जनाले आवेदन दिएका थिए।